सबै साथीहरूलाई सम्पूर्णलाई र तिम्रो फेरि याद आए सम्पूर्ण टिमलाई है मेरो दर्शक नमस्ते। नेटवर्कले अलि काम गरेको छैन है, त्यो भएको कारणले अलिकति भएको छ। आउनुहोस् यसो तिता मिठा गफ गरौँ। म त धेरै पीडित भएर धेरै दुखी भएर यो लाइभ आउनु परेको हो है। अनि के भन्दाखेरि प्रिय मेरी प्यारी श्रीमती, तिमीलाई मैले धेरै नै माया गरेँ, धेरै माया गर्थेँ तिमीलाई म है। मैले आफ्नो जिन्दगीभन्दा धेरै माया गरेँ, तिम्रो हर खुसी चाहेँ, हर दुःख मैले सहयोग गरेँ है। तर तिमीले त्यो कुरा बुझिनौ होइन। जब तिमी पराईको साथमा थियौ, तिमीले जब त्यो कुराहरू तिमीले बुझिनौ होइन। बार बार भन्ने गर्थ्यौ नि तिमी मलाई, किन फोन गरिरहन्छस् यत्रो भयो, किन फोन गरिरहन्छस्, अरूका त 2 महिना 1 महिनामा फोन गर्छन् भएको छ, तँलाई चाहिँ दिनकै बोल्नुपर्ने, तँसँग दिनकै बोल्नुपर्ने, फोन नगर मलाई, तँ चाहिँदैन, तँ चाहिँदैन, तँ फोन नगर, तेरो आवश्यक छैन मलाई, किन मलाई फोन गर्छस्, तैँले पैसा पनि पठाउनु पर्दैन भन्ने गर्थ्यौ। अहिले आएर म तिमीलाई म चाहिँदैन भने मैले तिमीलाई छोडिदिएँ, तिम्रो खुसी चाहेँ मैले, तिमी जे गर्न चाह्यौ त्यो। म 2 वर्षसम्म तिम्रो प्रतीक्षा, तिम्रो प्रत्येक दिन गलतहरूलाई लुकाउँदै, तिम्रो प्रत्येक दिनका ती जाँड रक्सी खाने, तास खेल्नेदेखि लिएर इत्यादि दुनियाँतिर घुम्न जाने कुराहरूलाई लुकाउँदै लुकाउँदै आफ्नै बुढी हो जानिन, अब यस्तो हुन्छ भनेर मैले तिमीप्रति आभारी बन्दै मैले कति चाहिँ सहन सहेँ। त्यति गर्दा पनि तिमीले अब मेरो कुरालाई मानिनौ र मैले त्यो दिन पनि तिमीलाई भनेको थिएँ तिमी पार्टीमा गएर छिट्याऊ भनेर भन्दाखेरि तिमी रातभरि जाँड खाएर त्यहाँ बसिछौ। मैले फोन गर्दा तिमीले रिसिभ गरिनौ र अहिले तिमी मलाई चाहिएको छैन, तिमी आफ्नो खुसी गर, तिमीसँग कुनै मेरो सम्पत्ति माग्न आउँदिनँ म, मेरो 12-13 लाख रुपियाँ डुबो मलाई केही छैन होइन, म कमाउन सक्छु त तिमी कमाउन सक्दिनौ। त्यति गर्दाखेरि पनि तिमी मलाई नराम्रो तुल्याएर तिमी आफ्नो मेरो ठाउँमा तिमी उभिएर तिमी आफूलाई हेर पर राम्रोसँग। कोही पनि लोग्ने मान्छेले सहन सक्दो रहेछ रहन्छ, मैले कति सहेको रहेछु तिमी आफै विचार गर। तिमी जाँड खान्थ्यौ, तास खेल्थ्यौ, उ गर्थ्यौ, तर आफ्नो घरको कुराहरू यो भन्नु मलाई औचित्य राम्रो त होइन, भए तापनि बाध्यता परेको छु। फ्रेन्डहरू माइन्ड नगरिदिनु होला है, भोलि तपाईँलाई पनि पर्न सक्छ। त मेरी श्रीमती के भनेदेखि मेरो फोन रिसिभ नगरिदिने, नगर्ने, मसँग बोल्न नचाहने, मलाई भाइ भनेर देखाइन्, भाइ भनेर देखाइन्, यो भाइ हो भनिन्, उनले सँगै राखिन्, बसिन्, भाइ हो भनिन्, मैले विश्वास गरेँ, म माथि विश्वासघात गरिन्। त्यो गरेपछि मैले यसो नगर, मेरा पनि जोरी शत्रु छन्, मेरा पनि मान्छे छन्, मेरा पनि भाइ साथी छन्, यसो नगर भन्दाखेरि पनि तिमीले सुनिनौ। लकी लुकी लुकी छली छली माइत लिएर गयौ, अब त्यति टाढाको बाटो पैसा खर्च गरेर दुनियाँ घुम्ने, कुनै मठ मन्दिर सबै घुम्न तिमी गयौ र पनि मैले उसँग हिँड्दा मैले केही भनिनँ, भाइ भनेको थियो। विचित्रहरू देखेपछि मैले सहन सकिनँ हेर। त्यति गर्दा पनि तिम्रो गल्तीलाई लुकाएर मैले उ गरेको थिएँ। त्यति तिमीले तिहारदेखि लिएर कतिपल्ट जाँड खायौ, दुनियाँ मातेर रातभरि 12-1 बजे कसका घरका ढोका हान्यौ, त्यति गर्दा पनि यस्तै हो भने आफ्नो छोराको लागि मैले तिमीलाई कहिल्यै पनि नराम्रो वचन गरिनँ। तिमीप्रति मैले गरेको माया, तिमीलाई गरेको माया कस्तो थियो, मैले कुनै गलत गरेर, कुनै केटीसँग बोलेर, कुनै केटीसँग लागेर या कुनै यो गरेको थियो तिमीप्रति मैले कुनै दिन तिमीले मैले भने म त 2 लाखको सुन किन्छु भने त्यो पनि मैले पुरा गरिदिएँ। तिमीले मलाई फोन चाहियो भन्यौ त्यो पनि मैले पुरा गरिदिएँ। म यस्तो खाले 20-25 हजारको कपडा लाउँछु भन्यौ त्यो पनि मैले पुरा गरिदिएँ। तिमीलाई हर चिज पुरा गरिदिएको थियो कि थिएन मैले? त्यति गरेर मलाई तिमीले त्यति बाध्यता बनायो कि आज तिमीबाट मलाई टाढा हुने मलाई बाध्यता बनायो है। तर यस्तो खालको व्यवहार नगर्नु होइन। र तिमी मलाई अब चाहिँदैन, तिमी आफ्नो व्यवहार गर। जुन तरिकाबाट हिँडेको छौ तिमीले मलाई बार पटक पटक भनेको छौ नयाँ जमानाको नयाँ मान्छे हुँ म भनेर है। तिमीले मलाई पटक पटक भनेको छौ तिमी नयाँ जमानामा नयाँ तरिकाबाट चल, म त्यो तरिकाबाट चल्न सक्दिनँ। तिमीलाई मेरो सिन्दुर पोते लाउन तिमीलाई घृणा लाग्ने, मैले यस्तो कपडा लाऊ भन्दा तिमीलाई घृणा लाग्ने, यस्तो खालको व्यवहार गर्यौ तिमी होइन। म बाध्यता छु हजुर, यस्तै हो हेर्नु, म बाध्यता भएर आज यो भिडियो अपलोड गरेको छु। म धेरै मेरो उ गरेर होइन।
अनि त्यो भएपछि तिमी मलाई चाहिँदैन, तिमी आफ्नो व्यवहार आफ्नो तरिकाले गर। मेरो एउटा छोराको लागि मैले धेरै कुरा तिमीबाट सहेर, धेरै कुरा मैले लुकाएर धेरै माया गर्थेँ तिमीलाई। माया गर्ने मान्छेलाई यसो गर्नु बाध्यता होइन, तर तिमीले बार बार ममाथि टर्चर गरेर यो गरेकाले मलाई बार बार टर्चर गरेर तँलाई देखाउँछु, यस्तो गर्छु उस्तो गर्छु, तँलाई यस्ता ठाउँमा हाल्छु भनेकाले है, तिमी सक्छौ भने हालेर देखाऊ हो कि, तर यस्ता खालका व्यवहारहरू नगर, अरू भोलि कसैलाई पनि नगर। हेर, किनभनेदेखि तिमीले पनि जिउनुपर्छ भोलि, सबै समाज होला नि तिम्रो बाउले। हुनसक्छ तिम्रो बाउको त के भन्नु र, अब तिम्रो बाउलाई त अब माइली छोरी पहिला लगाइदिएर अब काठमाडौँमा घडेरी किने होइन, अब तिमीलाई पनि अब पहिला लगाइदिएर अब पोखरातिर घडेरी किन्ला नि, तिम्रो बाउलाई लाज त छैन होइन। मैले तिम्रो बाउसँग धेरै पटक रोएँ कि तिम्रो छोरी बिग्री भनेर। एउटा सिङको के भारी हुन्छ र त्यो मेरो छोरी छोड्दै म अहिले भनेर भने मैले छोडिदिएको छु, लगेर पाल्दा हुन्छ बाउले पनि है। के गर्नु बाध्यता छ हेर्नुहोस्, सुनाउनु भन्दा पनि नसुनाउन। म यहाँ परदेशको ठाउँमा मलाई बार बार टर्चर आयो, टर्चर भएको ठाउँमा मलाई टेन्सन भइरहेको छ, त्यही भएर सुनाएको हजुर, माइन्ड नगरिदिनु होला है। बाध्यतामा छु होइन, आफ्नो पीडा कति छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि हेर, तिम्रो खुसी तिमी गर्न चाहन्छौ, तिमी गर, तर मलाई टर्चर नगर। मैले केही पनि तिमीसँग मेरो 12-13 लाख रुपियाँ कुनै ठुलो कुरा होइन, मैले डुबाएँ डुबोस्, म माग्न आउँदैन तिमीसँग। मेरो छोरो राम्रोसँग स्याहारेर राखिदेऊ, सक्छौ भने, नभए त्यसै पनि किडनी सिडनी बेचेर खाऊ, जहाँ खाना पुग्दैन भनेदेखि। र मलाई कुनै पनि टर्चर नगर्नु होइन। म अहिले सउदीमा छु है, सउदीबाट हो। ब्रेक टाइममा बिहानदेखि मलाई धेरै टर्चर आएको आइ गरेर बाध्यवश मैले उ गरेको है। मैले केही भन्दा पनि हुँदैन, केही भन्दा पनि हुँदैन। दुनियाँ राँडी फुडी दुनियाँ थोक भनेर कोही साथीहरूसँग ट्याग गरेर त्यसैलाई गाली गर्ने त्यस्तो काम नगर, सबै साथीहरू हुन्छन् है। र तिमी आफ्नो क्यारियर राम्रोसँग सुधार है, तिम्रो बानी व्यवहार सुधार। म केही पनि भन्दिनँ, तिम्रो जहाँ गए पनि जे गरे पनि सके हेल्प गर्छु, नभए परबाट हल्लाइ गर्छु तिमी है। तर तिमी मलाई चाहिँदैन, तिमीसँगबाट मेरो जिन्दगी चल्दैन, तिमी जस्तो मान्छेसँग म बस्न सक्दिनँ। म 40-50 हजार रुपियाँ महिनाको कमाएर म लाख रुपियाँ महिनाको खर्च गर्न सक्दिनँ। मैले तिम्रो कारणले गर्दा 2 वर्षमा छुट्टी भएको कारण, तिम्रो कारणले गर्दा म यहाँ ऋण काटेर दुनियाँ ऋण गरेर चाहिँ पैसा पठाउने भएर आज म घर आउन, नेपाल आउन पाएको छुइनँ है। र म अब मेरा ऋण जस्ताका तस्तै छन्। त्यो भएको कारणले हेर, तिमी आफ्नो तरिकाले चल, तिमी मलाई चाहिँदैन। प्रश्न हो, तिम्रो खुसीको लागि मैले के गरिनँ होला, तिमी आफू तिम्रो मनमा त्यति पाप छैन भने राम्रोसँग सम्झेर हेर, केसम्म गरिन होला, कतिसम्म कुरा गरिन होला। तिमीले कुनै दिन मेरो बुढो के खाइस् कसो गरिस् भनेर फोन गरिनौ, ए रन्डीका छोरा ए खाते भन्दा कुनै दिन भनिनौ। त्यति गर्दा पनि मैले सहेँ, तिम्रो बुद्धि पुगेन भने तिमी दुनियाँसँग जाँड खाएर दुनियाँतिर घुम्न थाल्यौ, त्यति गर्दा पनि मैले सहेँ, मैले केही पनि भनिनँ। त्यो भएको कारणले हेर, तिमी मसँगबाट एकदम वञ्चित भएर तिमी एकदम टाढा भएर बसिदेऊ, तिमीसँग कोही सम्पर्क छैन होइन। हो, तिमीसँग तिमीलाई माया गर्ने केटाले अर्कै बिहा गरो, त्यो उसको कुरा हो होइन। अब त्यस्तो उनाउ केटो, तिमी भनेको अलिकति उमेर गएकी थियौ, अहिले तिमी त्यो गरेर त्यस्तै यस्तै दुनियाँ थप गरेर मलाई यस्तो धम्की, म यस्तो गर्छु उस्तो गर्छु, माइती घर जान्छु यस्तो गर्छु तँलाई भनेर ती धम्की मलाई नदिनु है। अगर मेरो गल्ती कहीँ पनि निक्लेछ भने तिम्रो कहीँ जानु पर्दैन, म तिम्रा जुत्ताका माला लाएर म त काठमाडौँ भ्याली घुम्छु है। मैले तिमी गाउँमा बस्न सक्दिनँ भने काठमाडौँ सहरमा महिनाको 20,000 रुपियाँ भाडा तिरेर राखेँ, छोरो पनि राम्रो ठाउँ पढ्छ भनेर। तर तिमीलाई मैले तिमीप्रति कुनै गल्ती गरेको रहेछु, कुनै अपराध गरेको रहेछु, कुनै केटीसँग लागेर तिमीभन्दा बाहेक मैले सोचेको रहेछु, त्यस्ता कुराहरू कुनै भेट्टाएको तिमीले भेटायो भनेदेखि यस्तो भन, म तयारी छु भोग्न है। तर तिमी मलाई अब चाहिँदैन, तिमी जतिसुकै सुध्रे भन, जतिसुकै जेसुकै गर, तर तिमी मलाई चाहिँदैन। मैले आफ्नो आँखाले दुनियाँ थोक देखिसकेपछि मलाई अब तिमी चाहिँदैन है, तिमी आफ्नो खुसी गर। दर्शक साथीहरू, यस्तो कुराहरू है मैले भनौँ भनेर नरिसाउनु है, किन भनिस् घरको कुरा भन्नुहुन्छ, किन भने हेर्नुहोस् यहाँ अब म झुनिएर मर्नु कि आत्महत्या गर्नु जस्तो भएको बेला थिएँ, त्यस्तो भइरहेको थियो होइन। मैले अब 3-4 महिनाको कुरा अगाडिको कुरा हो, आफ्नै बुढी हो, मैले उ गरेको भनेर लुकाउँदै लुकाउँदै राखेँ। तर यस्तो बाध्यता भयो कि अहिले अब मलाई तँलाई जेल हाल्छु, तँलाई यो गर्छु ऊ गर्छु, तँलाई निकाल्छु भन्ने कुरा भयो। तर मैले के गल्ती नगरेको छैन, मेरो त यहाँ ऋण छन्, मैले दुनियाँ ऋण काटेर चाहिँ पैसा पठाएँ उसलाई। त्यो भएकाले अब ऋण तिरेर मात्रै होइन, म ऋण नभइदिएका हुन् भनेदेखि त अब म सरक्क यहाँबाट जान्थेँ, म जान्थेँ, जे जे हुन्थ्यो हुन्थ्यो, तर त्यो गर्न सकिनँ मैले है। त्यो भएको कारणले गर्दाखेरि धेरै पीडा चिन्ता परेकाले बाध्यता म लाइभमा आएको हुन सक्ला। उसँग उसका कानपत्रसँग सेयर गरेर पुऱ्याइदिनु, उसले पनि सुनुन् होइन। मलाई त चारैतिरबाट ब्लक गरेको छ, सारा कुनै ऊ छैन होइन। मलाई प्रथममा उनले मलाई फोनै नगर्नु भनेको थियो होइन। मेरो कारणले उनले दुई तीनवटा सिम फेरिसकिन्। मैले त अब खोजी गरेँ, आफ्नो परिवार आफ्नो बुढी भनेर खोजी गरेँ, तर खोजी गर्नु मेरो गल्ती रहेछ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि उनले धेरै टर्चर गरेन्। मलाई भाइ भनेर देखाइने एउटा अर्जुन श्रेष्ठ भन्ने, ऊ बस्नेतकै छोरी, म कार्कीको छोरो। अब उहाँ कहाँको कहाँको अर्जुन श्रेष्ठ भन्नेलाई भाइ भनेर भनिन्। अब भाइ होला भने मैले थाहा पाइनँ, पहिले जात थाहा पाइनँ, पछि भन्दा श्रेष्ठको रहेछ। I love you I kiss you भन्ने उसको म्यासेजहरू देखेँ, मेरी बुढी भन्ने म्यासेज देखेँ। मेरी बुढीको नाम सपना थियो, सपना प्लस अर्जुन भनेर लेखेको मैले त्यो भेट्टाएँ। अनि उनले आफ्नो पुरा बडी खोलेर चाहिँ फोटा पठाएको मैले भेट्टाएँ। त्यति गर्दाखेरि पनि मैले उनलाई माफ गरिदिएर लु हुँदै एकपल्ट बुद्धि बिग्रियो भनेर भन्दाखेरि पनि ऊ दिनकै जाँड खाने, तास खेल्ने, दुनियाँतिर घुम्ने गरिन्। बाध्यता भयो मैले ऊबाट टाढा हुनु। उसलाई मैले कसरी स्वीकार्न सक्छु, उनलाई म कसरी पाल्न सक्छु? मेरो त हेर्नुहोस् 30-40 हजार सेलेरी छ, परदेशको ठाउँमा सबैलाई परदेशी होला थाहा होला। अनि त्यो भएको कारणले मैले यो बाध्यता परेको। मेरा फ्रेन्डहरू कसैले पनि मलाई माइन्ड नगरिदिनु होला है। यस जिन्दगीलाई अब के गर्ने कसो गर्ने भन्ने कुरो थाहा नै छैन है। अनि त्यो भएको कारणले गर्दाखेरि अब मलाई दिनकै टर्चर आएर चाहिँ दुनियाँतिर यसो गर्छु र उसो गर्छु, तँलाई यस्तो गर्छु र उस्तो गर्छु भन्ने भएको छ। अनि त्यो भएकाले म बाध्यता बसाएको है। मलाई माफ गरिदिनु होला। हेर्नुहोस्, मैले कुनै पनि मेरो गल्ती काहीँ पनि भेटिएछ होइन, मेरो भेटियो भनेदेखि त हजुरहरू सबैजनाले मलाई कारवाही गर्नुहोला। र मैले उनीमाथि कुनै गल्ती गरेको पनि थिइनँ आजसम्म, कुनै उनले अपराध गरेको पनि छैन र कुनै त्यस्तो सोचेको पनि थिएन। अहिले भर्खरको मैले सोचेको छु, मेरो पनि त जिन्दगी हो, मेरो पनि व्यवहार हो भनेर। त्यो भएको कारणले गर्दाखेरि अब यस्तै हो। हेर्नुहोस्, आफ्नो श्रीमती हो, आफ्नो श्रीमतीलाई नपठाएर, पैसा नपठाएर कसलाई पठाउनु भन्नु न? घरदेखि लिएर सबै जिम्मा, केटाकेटी वस्तु सबै जिम्मा उसैलाई लागेको हो, उही हो सम्पूर्ण गर्ने। उसलाई जिम्मा नदिएदेखि कसलाई चाहिँ जिम्मा दिनु? उसलाई पैसा नपठाए कसलाई, कसको लागि साँच्नु त मैले त? त्यो भएको कारणले उनी नै मेरो सबै थोक थिइन्। उनलाई धेरै माया गर्थेँ, तर ऊ माया गर्ने लायक कि रहेनछिन् है, माया गर्ने लायक कि रहेनछिन्। मनमा एउटा के अरे बाहिर एउटा कुरा र भित्र अर्कै कुरा, त्यस्तो खालको व्यवहार गरेपछि हेर्नुहोस् धेरै गाह्रो हुँदो रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि मैले अब ऊबाट धेरै टाढा जान, उसलाई म मेरो तर्फबाट उसलाई छोड्न चाहन्छु। म यसलाई छोड्दा ठिक हुन्छ कि हुँदैन है। मसँग मेरो व्यवहार भत्ताभुङ्ग भयो, मैले उसँग केही पनि मागेको पनि छैन र उसँग मेरो त कुनै ऊ सम्बन्ध पनि छैन र उसलाई म छोड्न चाहन्छु। उसले यदि यो कुरा गरेको हो कि होइन म प्रमाणित पनि गरिदिन्छु, म फोटा पनि सेयर गर्न तयार छु है। अनि त्यो भएको कारणले गर्दाखेरि, धेरै ऊ भएको कारणले गर्दाखेरि अनि मैले यो बाध्यता भएर मैले यो भिडियो लोड गरेको। मलाई माफ के अरे माइन्ड नगरिदिनु होला हजुरहरूले। फोटा हाल्न।
मन त भएको छ हजुर, त्यस्तै हो। अब के त्यो के पाउने त नपाउने त पाउन त पाउँछु, तर मन त मलाई पनि त्यस्तै भएको छ। तर होस्, गरी खाओस्, उसको पनि जिन्दगी हो होइन, उसको बुद्धिले त्यति भ्यायो, गरी खाओस्। म त त्यही भनेर मनलाई बुझाइरहेको छु हजुर, के गर्नु।